यहाँ सुन्नु, पहिला सुन्नुहोस् यहाँ, तपाईँले विभिन्न पार्टीहरूले जस्तै अब काङ्ग्रेस, एमाले, माओवादीले तपाईँहरूले भोट दिँदै आउनुभएको छ, तर हाम्रो गाउँठाउँमा खास के विकास भयो त? तपाईँ अझ पनि तपाईँहरू उहाँकै आशमा बस्नुहुन्छ?
होइन, त्यसको त्यही भएर नै अहिलेलाई जल्दो बल्दोमा चाहिँ प्रयास गर्छु भन्ने आशा चाहिँ पलाइरहेको छ। त्यो भोलि पर्सिको त्यो दिनको निदो हुन्छ।
भोट चाहिँ त यो साल चाहिँ अब उसलाई नै राख्ने, कुलमालाई नै दिनुपर्ने, दिनैपर्छ।
तिनचोटिसम्म हामीले एमालेको हाम्रो नेतालाई पनि जिताएर उसलाई भत्ता खुवाउने कोसिस पनि गराएको थियो।
मैले यसैलाई नै भोट हाल भन्दाखेरि यो कुनै पनि एउटा राजनीतिक दलको एउटा झोले रहेछ भन्ने एउटा प्रश्न हुन्छ।
हर्क साम्पाङले गरेको नीति राम्रो हो, त्यसको बुँदागत भन्नुपर्दाखेरि त्यो बोली राम्रो मलाई लाग्दैन, होइन।
गाउँ बस्तीलाई अब चाहिने उज्यालो हो, उज्यालोमै दिने विचार गरेको छु मैले।
बिएनपी हाम्रो सफर। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ बिएनपी हाम्रो सफर र बिएनपी हाम्रो सफरको साथमा छु म विराज लामा। यतिखेर म तपाईँको माझमा आएको छु हाम्रो यो काभ्रे जिल्ला नमोबुद्ध नगरपालिका 8मा चाहिँ यतिखेर आएको छु। विशेष गरी हाम्रो यो चाहिँ यो डेरी रहेको छ, यो चाहिँ हाम्रो आर्लाघाङ र पन्थखारको एक मात्र रहेको छ हाम्रो यो डेरी। यो चाहिँ हाम्रो फुर्साङ दाइको डेरी रहेको छ। यतिखेर चाहिँ यहाँ चुनावको माहौल एकदम भन्दा एकदम चर्केको छ, एकदमै चुनावको माहौल रहेको छ। यतिखेर हामी तपाईँको माझमा यहाँका गाउँका मानिसहरूको बारेमा, मानिसहरूसँग चाहिँ हामी चुनावको माहौलमा चाहिँ चुनाव चाहिँ बारेमा चाहिँ के कुराकानी गर्न चाहन्छौँ र विशेष गरी उहाँहरूले यतिखेर पहिलादेखि नै, विगतदेखि नै उहाँले यतिखेर काङ्ग्रेस, एमाले, माओवादीमा भोट हाल्दै आउनु भइरहेको छ र यसपालिको चुनावमा उहाँहरूले कसलाई भोट दिनुहुन्छ भन्ने बारेमा उहाँलाई म के कुराकानी सोध्न चाहन्छु। पक्कै पनि तपाईँहरूले हेर्दै गर्नुहोला भन्न चाहन्छु। यसपालि तपाईँको भोट कसलाई दिनुहुन्छ?
यसपालि भोट मैले अब तिनजना पहिलाको नेताहरूलाई सबैले हेरिसक्यो, अब नयाँ पार्टीलाई हेर्ने।
जस्तै अहिले पहिला तपाईँले भन्नुभयो, पहिला तिनवटा पार्टी रहेको छ, जस्तै काङ्ग्रेस, एमाले, माओवादी तपाईँले दिँदै आउनुभएको छ। उहाँले त विकास के गरेन नि गाउँठाउँमा, होइन? तर अहिलेको नयाँ पार्टी छ नि त, विभिन्न पार्टी रहेको छ, जस्तै हाम्रो यो श्रम संस्कृति पार्टी छ, होइन? अनि हाम्रो यो के भन्छ त, घन्टी पार्टी छ। तपाईँको चाहिँ विचारमा कुन चाहिँ पार्टीमा तपाईँको भोट जानेछ?
अब मेरो विचारमा पहिलाको नेताहरूले जहाँसम्म गरे गरिसक्यो, होइन? अब यो अहिले आउने चुनावमा चाहिँ अब नयाँ पार्टीलाई अब विकास जितेर गएपछि विकास गरोस् नगरोस् त्यो मतलब भएन। एकचोटिलाई चाहिँ नयाँ पार्टीलाई चाहिँ भोट हाल्ने भन्ने विचार छ।
कुन चाहिँमा दिने तपाईँ भोट चाहिँ?
गाउँ बस्तीलाई अब चाहिने उज्यालो हो, उज्यालोमै दिने विचार गरेको छु मैले।
यहाँले कार्यक्रममा स्वागत छ।
हजुर, म पनि त्यहीमा हो।
तपाईँ पनि भोट यसमै दिनुहुन्छ?
हजुर, हजुर, हजुर।
किन दिने त त्यहाँ चाहिँ भोट खास?
हामीलाई बत्ती चाहियो नि त, पानी खानु पर्यो, अहिले मेसिन चलाउनु पर्यो, पिरो बाख्रा भैँसीलाई खुवाउनु पर्ने पिरो चाहियो।
भनेपछि तपाईँको भोट चाहिँ अहिले हाम्रो उज्यालो पार्टीमा जानेछ?
उज्यालो पार्टीमै हो।
यसपालि तपाईँको भोट कसलाई जानेछ ल?
यो चाहिँ अहिले निश्चित भन्न सक्दैन, होइन? अब किनभने मेरो सोचमा चाहिँ अलिकति जल्दो बल्दोलाई जाला कि भन्ने आशा चाहिँ मनमा चाहिँ कोसिस गरेको छु। यसलाई नै जान्छ भन्ने कितान चाहिँ भएको छैन।
किन त खास, किन त? तपाईँहरूले त पहिला विगतदेखि नै तपाईँहरूले विभिन्न पार्टीहरूले जस्तै, यहाँ सुन्नु, पहिला सुन्नुहोस् यहाँ, तपाईँहरूले विभिन्न पार्टीहरूले जस्तै अब काङ्ग्रेस, एमाले, माओवादीले तपाईँहरूले भोट दिँदै आउनुभएको छ, तर हाम्रो गाउँठाउँमा खास के विकास भयो त? तपाईँ अझ पनि तपाईँहरू उहाँकै आशमा बस्नुहुन्छ?
होइन, त्यसको त्यही भएर नै अहिलेलाई जल्दो बल्दोमा चाहिँ प्रयास गर्छु भन्ने आशा चाहिँ पलाइरहेको छ। त्यो भोलि पर्सिको त्यो दिनको निदो हुन्छ, त्यो दिनमा मात्रै निदो हुन्छ।
भनेपछि अहिले त्यो फिक्स छैन?
फिक्स भएको छैन, किनभने 36औँ वर्ष, 30औँ वर्षसम्म हामीले कोसिस चाहिँ गरेको छु, गरेको थिएँ। तिनचोटिसम्म हामीले एमालेको हाम्रो नेतालाई पनि जिताएर उसलाई भत्ता खुवाउने कोसिस पनि गराएको थियो। अनि त्यसपछि अहिले हामीले बाटोको, हाम्रो बाटोघाटो, हाम्रो बरबोटसम्म आउने बाटोघाटोलाई पनि त्यतिको ख्याल गरिदिएको छैन। हरेक चिज यहाँ बस्ने बासिन्दाले कोसिस गरेर बत्ती प्रयास गरेर, बाटो प्रयास गरेर हामी दसैँमा विखर्चित भइसकेको थियो, विगत भइसकेको थियो। तर कोसिस यहाँका जनताले कोसिस गरेर चाहिँ हामीले सञ्चालन गरेर बसिरहेको छ। कसै नेताको बाटो तर्फबाट आएको पनि छैन। यहाँका जनता जनार्दनहरू मिलेर जस्तो, तर यो बाटोघाटोलाई जस्तै कोसिस गरेको जस्तै अहिलेको यो विगतलाई, यो आउने पुस्तालाई पनि कोसिस गर्ला कि भन्ने आशा चाहिँ लिएको छु। अर्को त्यो त म
जस्तै तपाईँले भन्नुभयो त विगतदेखि 30 वर्षदेखि तपाईँले विभिन्न पार्टीले भोट हाल्दै आउनुभयो, होइन? उहाँले जित्नु पनि भयो, निर्वाचित हुनुभयो, तर यहाँ त गाउँठाउँमा त केही विकास भएको छैन। तर तत्काल अहिले 79 पछिको अहिले चुनाव, यो 84 सालमा चुनाव हुँदैछ, तर अहिले विभिन्न पार्टीहरू छन् नि त, होइन? विभिन्न पार्टीहरू जस्तै हाम्रो संस्कृति पार्टी, श्रम संस्कृति पार्टी छ, विभिन्न घन्टी पार्टी छ। तर अहिले तपाईँले यति तपाईँले यति देश बनाएको हेर्न चाहनुहुन्छ भने, यति हामी युवाहरूको यति भविष्य हेर्न चाहनुहुन्छ भने तपाईँको मत चाहिँ तपाईँले चाहिँ खास विशेष गरी हाम्रो एउटै मात्र रहेको छ, हाम्रो हर्क साम्पाङलाई दिन चाहनुहुन्छ, तपाईँको विचार के छ?
हर्क साम्पाङलाई त्यो भन्न सकिँदैन है। हर्क साम्पाङले गरेको नीति राम्रो हो, त्यसको बुदागत भन्नुपर्दाखेरि त्यो बोली राम्रो मलाई लाग्दैन होइन। सबैलाई समेट्नु उसको कोसिस होइन, उसले माटो र उसको परिवारलाई मात्रै समेट्ने खोजिरहेछ हामीले जहाँसम्म देख्छु होइन। उसको जातित्वमा र उसको भन्नुपर्दाखेरि त्यो भनेको जस्तो त पहिला ल्याएको उसले नीति राम्रो छ होइन। उसले श्रम संस्कृति भनेको श्रम गर्नुपर्छ, यो ठाउँ हामीले बनाउनुपर्छ, हामीले गाउँ बनाउनुपर्छ भनेको छ। तर उसको बोलीबाट चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसले सबैलाई समेट्ला जस्तो लाग्दैन।
भनेपछि तपाईँ चाहिँ हर्क साम्पाङको समर्थन छैन?
समर्थन हुन्छ तर उसको बोलीले मात्रै, तर नीति राम्रो हो, उसको व्यवहार राम्रो लाग्दैन मलाई चाहिँ।
भनेपछि तपाईँको विचारमा त यसो हेर्दाखेरि तपाईँको भोट हर्क साम्पाङलाई जाँदैन जस्तो छ।
जान त भोलि पर्सिको कुरा हो, जाने र नजाने भोलि पर्सिको कुरा हो, यो चाहिँ मैले अहिले नै भन्न सकिँदैन।
हजुर, धन्यवाद तपाईँलाई। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
जस्तै अब यसपालि त चुनाव हुँदैछ है, चुनावको माहौल एकदमै चर्केको छ। 80 पक्षको यो 84मा चुनाव हुने क्रममा तपाईँको भोट चाहिँ खास तपाईँ कसलाई दिन चाहनुहुन्छ?
मेरो भोट अब त यसो हेर्नुपर्छ, अलि पुरानोलाई पनि दिनु सम्मान दियो, उसले काम पनि गर्यो, गर्नु पनि काम गरे तापनि आज अर्को नयाँ नै हेर्नु पर्ला।
जस्तै तपाईँले भन्नुभयो पुरानोले काम गर्यो भन्नुभयो होइन, तर हाम्रो ठाउँ गाउँमा चाहिँ खास के चाहिँ काम भयो त, विकास के भएको रहेछ त?
तर त्यति विकास त भएको छैन, नभए तापनि अलि अलि थोर बहुत बहुत काम चाहिँ त गरेकै हो, गर्नु चाहिँ हाम्रो गाउँतिर पनि। त्यही पनि अहिलेको बाजी चाहिँ नयाँ नै हेर्नु पर्ला।
तपाईँले भन्नुभयो नयाँ
भन्दाखेरि अरूलाई होइन, म कुलमानलाई हेर्छु।
तपाईँले भन्नुभयो कुलमान घिसिङलाई हाल्ने भन्नुभयो, तर किन उहाँलाई नै किन हाल्ने त? खास उहाँको एजेन्डा के हो, उहाँको भिजन चाहिँ खास के रहेछ त?
तर उहाँले चाहिँ भनौँ न त्यत्रो विधि अन्धकारमा राखेकोलाई उज्यालोमा पनि ल्याएको हो। तर उसले अरूले जस्तो होइन, काम गरेरै देखाउँछ, त्यसले गरेरै देखाएको पनि हो, अझ पनि गरेरै देखाउँछ भन्ने आश चाहिँ छ।
भनेपछि तपाईँको यो अमूल्य भोट, तपाईँसँग एउटै मात्र भोट छ, एकदम अमूल्य भोट छ। तपाईँको भोट चाहिँ हाम्रो अहिलेको उज्यालो पार्टी हाम्रो कुलमान घिसिङको लागि जानेछ, किनकि उहाँले चाहिँ अब अन्धकारमा रहेको मानिसहरूलाई चाहिँ उहाँले चाहिँ एकदम प्रकाश छरेर चाहिँ हामीले उज्यालोबाट उहाँले चाहिँ डोराउनु भएको छ होइन। तपाईँको एउटा विश्वास छ, तपाईँको एउटा आस्था छ, उहाँले जित्यो भने चाहिँ उहाँले चाहिँ किनकि देशमा गर्छ होला।
गर्छ, उसले जित्यो भने केही न केही देशमा गर्छ होला कि भन्ने आशले लिन्छु भनेको मैले।
जस्तै अब यो चुनाव भइरहँदाखेरि तपाईँको मनमा चाहिँ के लागेको छ? जस्तै अब धेरै अहिले त धेरै पार्टीहरू छ, जस्तै विभिन्न नयाँ पार्टीहरू छ, श्रम संस्कृति पार्टी छ, हाम्रो यो घन्टी पार्टी छ, हाम्रो विभिन्न हाम्रो पुरानो पार्टी जस्तै एमाले, काङ्ग्रेस, माओवादी पनि छ, उज्यालो पार्टी छ। यी जनताहरूलाई, यो गाउँको वासीहरूलाई, हाम्रो यो अर्लाघाङ यो पन्दखारका मानिसहरूलाई तपाईँको सल्लाह सुझाव चाहिँ के रहनेछ, कसले चाहिँ भोट दिँदा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही हो, भोट चाहिँ त यो साल चाहिँ अब उसलाई नै राख्ने, कुलमानलाई नै दिनुपर्ने, दिनैपर्छ, उसलाई नै दिउँ भनेर मैले सल्लाह दिन्छु।
अरूहरूलाई पनि उहाँलाई नै भोट हाल्नु भन्ने तपाईँको सन्देश रहनेछ।
हजुर, त्यही हो मेरो चाहिँ।
धन्यवाद तपाईँलाई।
धन्यवाद। खुसी छु।
यतिखेर मसँग हुनुहुन्छ हाम्रो चाहिँ काभ्रे नौमुदा नगरपालिका 8 का हाम्रो एकदमै युवा भनौँ न, एउटा एकदम जोसिलो एउटा हाम्रो व्यक्तित्व हुनुहुन्छ। उहाँसँग म के कुराकानी गर्न चाहन्छु है। नमस्कार छ, यहाँ कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो नाम कोमल लामा, नौमुदा नगरपालिका वार्ड नम्बर 8।
जस्तै अब कोमलजी, यतिखेर अब त यो 84 सालमा यति चुनावको माहौल एकदमै चलिरहेको छ होइन, एकदम भव्य छ, एकदम चुनावको माहौल चाहिँ एकदम चलिरहेको छ होइन। यो चुनावको माहौल चलिरहँदाखेरि तपाईँको मनमा तपाईँको विचार चाहिँ के छ त, कसलाई भोट दिँदा हुन्छ? अब हाम्रो देशमा त विभिन्न पार्टीहरू छ होइन, जस्तै काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरू छ है। तर तपाईँको यो विचारमा चाहिँ तपाईँसँग एउटा अमूल्य भोट छ, त्यो अमूल्य भोट चाहिँ तपाईँ चाहिँ कुन चाहिँ पार्टीमा तपाईँ दिन चाहनुहुन्छ?
सर्वप्रथम तपाईँलाई धन्यवाद। वास्तवमा मैले भन्नुपर्दा चाहिँ यसपालिको आसन्न 2083 सालको फागुन 21 गते हुन गइरहेको चुनावमा चाहिँ सर्वप्रथम मेरो एउटा अमूल्य भोट चाहिँ म नेपाली काङ्ग्रेसको गुणराज मोक्तानलाई दिन चाहन्छु। किनकि यसको विषयमा चाहिँ मैले ठ्याक्कै व्याख्या गर्नुपर्दा, किनकि जति पनि हाम्रो काभ्रे क्षेत्र नम्बर 1 का उम्मेदवारहरू हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो हिसाबले राम्रै हुनुहुन्छ सबैजना। तर भए तापनि मैले सबै कुरोलाई एनालाइसिस गर्दाखेरि, किनकि देशको निमित्त केही विकास गर्ला कि युवा पुस्ता हुनुहुन्छ, उहाँ पनि हरेक सामाजिक क्षेत्रमा पनि राम्रो आफूले गर्नुपर्ने राम्रा योगदानका कामहरू गरेको हुनाले चाहिँ मैले चाहिँ यसपालिको 2083 साल फागुन 21 गते हुन गइरहेको चुनावमा चाहिँ नेपाली काङ्ग्रेसका गुणराज मोक्तानलाई दिन चाहन्छु।
जस्तै तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसका गुणराज मोक्तानलाई तपाईँले भोट दिने भन्ने तपाईँको निर्णय गर्नुभयो होइन, तर उहाँले नै किन दिने? यदि उहाँले चाहिँ यो ठाउँबाट चाहिँ निर्वाचित भएर यति जानुभयो भने, यदि उहाँ यदि सत्तामा पुग्यो भने चाहिँ उहाँले चाहिँ के देश विकास गर्छ जस्तो तपाईँलाई लाग्छ मनमा?
अवश्य मलाई लाग्छ, किनकि हिजोको दिनमा उहाँ सत्तामा नपुग्दा पनि उहाँले विभिन्न सङ्घ संस्थाबाट जस्तो हाम्रो भूकम्प पीडितदेखि बाढी पहिरोदेखि उहाँले विभिन्न क्षेत्रमा धेरै योगदानहरू पुर्याउनु भएको छ। त्यसको हिसाबले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ सत्तामा नपुग्दा धरी त उहाँले विभिन्न आफ्नो क्षमता देखाएर विभिन्न सङ्घ संस्थामा आबद्ध भई समाजको निमित्त धेरै योगदानहरू पुर्याइराख्नु भएको छ। त्यसको हिसाबले गर्दा मैले चाहिँ अहिलेको भावी पुस्ताको लागि पनि राम्रो होला कि भन्ने हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ गुणराज मोक्तानलाई दिन चाहन्छु। त्यसका अलावा उहाँले अब आफू सत्तामा नपुग्दा त समाजको निमित्त केही राम्रा योगदानहरू गरिराख्नु भएको छ भने जब अहिले सबैजना मिलेर उहाँलाई जिताउनु भयो भने र ठाउँमा पुग्यो भने उहाँले के गर्ला भन्ने चाहिँ मलाई ठुलो आशा छ।
ठिकै छ, तपाईँले भन्नुभयो उहाँप्रति तपाईँको आशा छ, उहाँले यति निर्वाचित भएर गयो भने चाहिँ उहाँले चाहिँ काम गर्छ र विकास हुन्छ, हाम्रो ठाउँमा पनि एउटा बाटोहरू पिच हुन्छ, सम्पूर्ण कुराको चाहिँ यहाँ सुविधा हुन्छ भन्ने तपाईँको एउटा मनमा आशा रहेछ होइन। जस्तै अब तपाईँ जस्तै अब यो ठाउँ गाउँका हाम्रो यो काभ्रे नौबुद्ध नगरपालिका 8 का हाम्रो यो युवाहरू होइन, हाम्रो यो सम्पूर्ण गाउँवासीहरूलाई तपाईँको चाहिँ सन्देश के रहनेछ, भोट चाहिँ खास केमा हाल्दा हुन्छ भन्ने तपाईँको सन्देश छ?
अब मैले प्रश्न भन्नुपर्दा यो विषयमा मैले प्रश्न भन्नुपर्दा यो त्यसलाई हाल भन्दाखेरि फेरि एउटा अब जुनसुकै दललाई पनि अलिकति असर पुग्न जाला, त्यसको हिसाबमा आफ्नो इच्छा आकाङ्क्षा हो। त्यो भएको कारण गर्दा अब को कसको मनमा अब आफूले यो अवस्थामा चाहिँ सबैजना अब हाम्रा स्थानीयदेखि अब सबै जनताहरूले अब आफूले नै मनन गर्दा कसलाई दिँदा सही कसलाई दिँदा गलत हुन्छ भनेर आफ्नै हिसाबले एनालाइसिस गर्दा राम्रो हुन्छ। मैले यसैलाई नै भोट हाल भन्दाखेरि यो कुनै पनि एउटा राजनीतिक दलको एउटा झोले रहेछ भन्ने एउटा प्रश्न हुन्छ। त्यो भएको कारण गर्दा यो विषयमा चाहिँ मैले भन्न चाहिएन।
धन्यवाद, तपाईँको अमूल्य समय मलाई दिनुभयो, तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
जिल्ला नौबुद्ध नगरपालिका 8 को हाम्रो यो 8 को चाहिँ हाम्रो यो पन्तखार र आठगाउँको एउटा मात्र डेरी रहेको छ। यो चाहिँ हाम्रो फुर्साङ दाईको डेरी र निर्मला मिसको डेरी छ। यहाँ चाहिँ सम्पूर्ण हाम्रो यो गाउँका मानिसहरू, हाम्रो पन्तखार आलाघाङ्गा अनि माथिका मानिसहरू चाहिँ यहाँ आएर चाहिँ बिहान बेलुका चाहिँ चिया गफ हुने गर्छ। यहाँ चाहिँ विशेष गरी हाम्रो मिस हुनुहुन्छ, हाम्रो निर्मला मिस हुनुहुन्छ, उहाँसँग म के कुराकानी गर्न चाहन्छु। मिस, यहाँलाई स्वागत छ। चिया चाहिँ दिनमा कति कप जान्छ?
दिनमा जान्छ लगभग 100 कप।
100 कप चिया जान्छ? जस्तै यो तपाईँले चिया पकाइराख्दाखेरि तपाईँको चाहिँ मनमा रमाइलो लाग्छ कि अलिकति झन्झट लाग्छ?
धेरै रमाइलो लाग्छ। अन्तको मान्छे आउने होइन, हाम्रै गाउँको दाजुभाइ दिदीबहिनीहरू आउने हो चिया खानको लागि। मलाई धेरै रमाइलो हुन्छ।
जस्तै अब कुरा जोड्न चाहन्छु म है, अब यहाँ मानिसहरू आउँछ, बिहान बेलुका मानिसहरू आउने गर्छ। यहाँ आएर चाहिँ अब दुःख बिसाउने चौतारी भनौँ न एउटा होइन, मान्छेहरू आउँछ, कुराकानी गर्छ, चिया खानुहुन्छ, एकअर्कामा गफ चिया गफ हुन्छ है। एकदम रमाइलो छ यो ठाउँ, यो गाउँ है। तर विशेष गरी अहिले चाहिँ यो हाम्रो चुनावको माहौल छ नि होइन, यो चुनावको माहौल चलिराख्ने क्रममा चाहिँ अब तपाईँसँग एउटा अमूल्य भोट छ है, तपाईँसँग एउटा अमूल्य भोट छ। जस्तै हाम्रो देशमा जस्तै यो काङ्ग्रेस, माओवादी, एमाले अनि अन्य पार्टीहरू छ, उहाँले चाहिँ पहिलादेखि नै राज गर्दै आउनुभएको छ होइन। तपाईँको यो अमूल्य भोट चाहिँ तपाईँ कुन चाहिँ पार्टीमा तपाईँ दिन चाहनुहुन्छ, तपाईँको विचार के छ?
यो यस भन्नै पर्दाखेरि हाम्रो यो बरबोट पानन खड्के समुद्रमा चाहिँ यसपालिको चुनावको माहौल चाहिँ धेरै देखाएको छैन। हामीले जे जति अगाडि भोट जुन पार्टीलाई दिएको छ त्यो पार्टीमै दिनुपर्छ। हामीले पार्टीलाई दिनैपर्छ भोट। पार्टीलाई दिएन भने भोलि हामी समस्यामा पर्न सक्छ। जिते पनि नजिते पनि भोट चाहिँ म पार्टीलाई नै दिन्छु।
जस्तै तपाईँले भन्नुभयो पार्टी भन्नुभयो, तर पार्टीको नाम चाहिँ खास के हो?
मैले पहिला पनि एमालेलाई नै दिएको हो, अहिले पनि म एमालेमै दिन्छु भोट।
जस्तै तपाईँले भन्नुभयो एमाले पार्टीमै तपाईँले भोट दिने भन्नुभयो है, तर खास एमाले पार्टीमा नै भोट किन दिने त?
किन उहाँले चाहिँ के यो ठाउँ गाउँमा विकास गर्नुभएको छ त? यो ठाउँ गाउँमा जस्तै हामीले देखाएको छौँ अगाडि हाम्रो बाटोहरू पिच भएको छैन, विभिन्न समस्याहरू छ होइन। यो नगरपालिका भए तापनि नगरपालिका भन्ने चाहिँ अलिकति हामीलाई हम्मे हम्मे परेको छ है। तर अझै पनि तपाईँ चाहिँ एमाले पार्टीमै भोट दिन चाहनुहुन्छ भनेर तपाईँले भन्नुभएको छ। तर पनि यदि तपाईँको भोटले यदि उहाँ निर्वाचित भएर गयो भने के उहाँले फेरि यो ठाउँ गाउँ विकास गर्छ जस्तो लाग्छ तपाईँलाई लाग्छ?
त्यो त हामी एक त हुनु पर्यो, तर जित्नु चाहिँ पर्यो। योभन्दा अगाडि ओडामा जितेको थियो, ओडामा राम्रै काम गर्नुभएको छ। अब यसपालिको माहौल यताउता दायाँ बायाँ सबै कुन कुन पार्टी कुन पार्टी भनेको छ, तर हामीले सिद्धान्तको भोट पार्टीलाई दिएन भने हामी फेरि अचकल्टो अधुरोमा हुन्छ। त्यही भएर यसपालि पनि भोट मैले पार्टीलाई नै दिन्छु। के गरी जितायौँ भने हामी सबै मिलेर हामी के गरेर जानुपर्ने रहेछ, त्यसमा हामीले के विधान लानुपर्ने रहेछ, हामी कसरी उ गर्नुपर्ने रहेछ बजेट माग्नको लागि, के गरी जित्यो भने म त्यसरी बजेट माग्न गाउँको दाजुभाइहरू दिदीबहिनीहरूलाई आफूभन्दा ठुलाहरूसँगै बुझेर त्यसरी जानुपर्छ है भनेर म भन्छु जित्यो भने।
जस्तै अब तपाईँले भन्नुभयो, तपाईँ त एकदमै अब कुरा सुन्दाखेरि तपाईँ एकदमै एमाले पार्टीको निखर भनौँ न एकदमै कठोर तपाईँ एउटा पार्टीको एउटा हुनुहुँदो रहेछ, भित्र समावेश गर्नुभएको रहेछ है। जस्तै तपाईँले भन्नुभयो एमाले काङ्ग्रेस माओवादी भन्नुभयो, त्योभन्दा पनि अन्य पार्टी पनि छ नि त। जस्तै अब हाम्रो श्रम संस्कृति पार्टी छ होइन, अनि हाम्रो अर्को घन्टी पार्टीहरू छ, उज्यालो नेपाल पार्टीहरू छ। अनि त्यस पार्टीमा चाहिँ तपाईँको चाहिँ विचार के छ? के उहाँलाई चाहिँ तपाईँ भोट नदिने त? के छ विचार तपाईँको?
होइन, भोट दिन त विचार छ, तर हाम्रो यहाँ चाहिँ भोट माग्न कुनै पनि पार्टी मसँग यस्तो गर्नुपर्छ है भनेर चाहिँ कोही आउनु भएको छैन, कोही साथीभाइहरू आउनु भएको छैन अहिलेसम्म चाहिँ, आजको दिनसम्ममा चाहिँ।
जस्तै तपाईँ अब जस्तै हाम्रो उज्यालो पार्टी होइन, उज्यालो पार्टी हाम्रो कुलमान घिसिङ हुनुहुन्छ है। जस्तै हाम्रो यो घन्टी पार्टीमा हाम्रो जस्तै रवि लामिछानेहरू बालेनहरू छ है। जस्तै अनि हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ हाम्रो हर्का साम्पाङ हुनुहुन्छ है, मेयर हर्का साम्पाङ अब धरानको, उहाँहरूको पार्टीमा चाहिँ होइन, उहाँको पार्टीलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको विचार के छ?
होइन, उहाँहरूको पार्टी त हाम्रो यहाँ होला, उहाँहरूको क्षेत्र क्षेत्रमा उठ्या होला, तर हाम्रो यहाँ नेतृत्व भएर जुनसुकै पार्टी उठे पनि हाम्रो ठाउँको नेतृत्व भएर उठ्ने पार्टीलाई पनि हामीले दिनुपर्छ। तर उहाँहरू भने त उहाँहरूको क्षेत्रको हो नि त, हाम्रो क्षेत्रको होइन नि त। त्यही भएर यहाँको जोसुकैमा पनि उठेर आउनुभएको छ भने त्यसलाई हामीले भोट चाहिँ दिनुपर्छ।
भनेपछि यदि के गरेर उहाँ पार्टीहरूको मानिसहरू एउटा एजेन्डा लिएर एउटा भिजन लिएर आयो भने तपाईँको भोट दिने चाहिँ सोच छ?
एकदम राम्रो सोच हो मेरो, म दिन्छु पनि, तर उठ्नु पर्यो। हामीले दिएको भोट खेर जानु भएन, भोलि हामीले बोल्न सक्नुपर्छ। हामीलाई यो समस्या परेको छ, हिजो हामीले यसरी तपाईँहरूले यसरी भोट माग्दाखेरि हामीले दिएको छ, तपाईँहरूले जित्नुभयो, हिजोको सर्त यो थियो, हामीलाई त्यो चाहिँ पुरा गर्नुहोस् भन्नुपर्छ हामीले।
जस्तै तपाईँको यो छ नि, जस्तै अब तपाईँले भन्नुभयो एमाले पार्टीमा तपाईँको भोट जान्छ भनेर भन्नुभएको छ होइन। जस्तै तपाईँको यो चुनाव अघि चाहिँ तपाईँको मागहरू चाहिँ के छ खास यो गाउँठाउँको होइन, यो गाउँठाउँमा चाहिँ के भइदिए हुन्थ्यो भन्ने तपाईँको माग छ?
माग त धेरै छ नि त।
जस्तै तपाईँको माग धेरै छ भन्नुभयो, तर खास एकदमै महत्त्वपूर्ण माग चाहिँ खास तत्कालै हाम्रो गाउँठाउँमा हाम्रो यो नौबुद्ध नगरपालिका 8 को हाम्रो यो बरपोट, हाम्रो यो आर्लाघाङ अनि पन्थखाट छवाली समुद्री होइन, यो ठाउँमा चाहिँ तत्काल चाहेको सुविधा होइन, तपाईँको एकदम महत्त्वपूर्ण माग चाहिँ के हो त खास?
सबभन्दा पहिला त माग त हामीलाई बाटोकै व्यवस्था भएको छैन, हाम्रो धेरै समस्या छ। एक दिन पानी पऱ्यो भने गाडी आउन असजिलो छ। सबभन्दा माग भनेको चाहिँ पहिला जोसुकैले जिते पनि हाम्रो यहाँको उसले गरे पनि हामी बाटोको लागि चाहिँ बजेट हाल्नै पर्छ भन्ने म
तपाईँको माग, त्यो पछिको माग के छ त?
मेरो माग त्यो राख्छु।
अनि तपाईँले भन्नुभयो एउटा माग त तपाईँको सबैभन्दा महत्त्वपूर्ण माग त तपाईँले जस्तै यहाँ वर्षा हुने गर्छ, बर्खामा त पानी पर्छ होइन, पानी परिसकेपछि गाडी यहाँ आउँदैन, एकदमै हामीले हिँड्न पनि एकदमै धौधौ पर्छ होइन, जस्तै हिँड्दा पनि हिलो माटो यस्तो हुन्छ होइन। अब फर्स्ट सुरुमा तपाईँको माग यो बाटो घाटो चाहिँ एकदमै पिच हुने तपाईँको माग छ, त्यसपछिको अर्को नेक्स्ट माग चाहिँ तपाईँको के छ त?
बाटोघाट बाटो भइसकेपछि हामीलाई जुनसुकै हामीलाई चाहिने खाद्यान्नहरू ल्याउनलाई गाडीको सुविधा चाहियो। गाडी भइसकेपछि हाम्रो यहाँ के अरे टुटफुट भएको खानेपानीको सामानहरू, बिजुली बत्तीको सामानहरू, विद्यालयमा आउन सक्नेलाई पनि सुविधा चाहियो। त्यही भएर चाहिँ म जोसुकै उ गरे पनि जिते पनि हाम्रो माहौल चुनावले राम्रो माहौल ल्यायो भने जित्यो भने चाहिँ म यो बाटो राम्रोसँग खुलिसकेपछि अनि बिजुली बत्तीको, सामानहरू ल्याउन हामीलाई यहाँ गाउँले यहाँ 3वटा गाउँमा रासन पानीहरू ल्याउनलाई हामीलाई सजिलो हुन्छ।
जस तपाईँको माग चाहिँ अब के गरेर तपाईँको भोट, तपाईँहरू सम्पूर्णको भोटले यदि निर्वाचित भएर गयो भने, सत्तामा पुग्यो भने चाहिँ तपाईँको माग सबभन्दा ठुलो एकदम महत्त्वपूर्ण माग चाहिँ यो बाटोघाटो पिच हुनु पर्यो, त्यसपछि हाम्रो यो साधनहरू चल्नु पर्यो होइन। सम्पूर्ण गाउँलेहरूलाई के आवश्यक छ, खाद्य पदार्थदेखि के के आवश्यक छ, त्यो सम्पूर्ण कुराको चाहिँ व्यवस्था भयो भने चाहिँ तपाईँहरू चाहिँ एकदम खुसी हुन्छ भन्ने तपाईँको एउटा आशा छ, विश्वास छ।
हजुर, एकदम आशा छ। हामी कुनै बेला इमर्जेन्सी हुनसक्छ, हामी हिटुल गर्न सक्दैन, अहिले स्ट्रेचरको व्यवस्था छैन, अनि हामीलाई एम्बुलेन्स आउनु पर्यो। त्यही भएर हामीलाई धेरै बाटोघाटोको लागि चाहिँ एकदमै धेरै यो 3 गाउँलाई चाहिँ साह्रै समस्या छ। जसले जिताए पनि तर यो पहिलो प्राथमिकता भनेको हामी बाटोलाई नै दिन्छौँ।
हो, भनेपछि तपाईँको माग, उहाँको माग रहेको छ। तपाईँहरू जुनसुकै पार्टीको हुनुहुन्छ, जुनसुकै पार्टीको मानिसहरू आएर निर्वाचित भएर जो गइसकेपछि हाम्रो विशेष गरी यो गाउँठाउँका मानिसहरूले के चाहेको छ भनेदेखि चाहिँ सबैभन्दा सर्वप्रथम एकदम महत्त्वपूर्ण एउटा माग चाहिँ हाम्रो बाटोघाटोको छ। यहाँ चाहिँ बाटोघाटो एकदमै असुविधा छ। यहाँ पानी पऱ्यो भने बसै आउँदैन, गाडी नै आउँदैन, गाडी गुड्दैन, एकदम समस्या छ। त्यसपछि कोही मानिसहरू एकदम गाह्रो साह्रो पऱ्यो भने एउटा एम्बुलेन्स पनि छैन। त्यो सम्पूर्ण कुराको व्यवस्था हुनु पऱ्यो। तपाईँहरू भोटको लागि मात्र होइन, तपाईँहरू भोट माग्नुभन्दा अगाडि तपाईँको माग, तपाईँले गर्नुभएको बाचाहरू नबिर्सिनुहोस् र यो गाउँको जनताहरूले तपाईँहरूले एउटा भ्रममा नराख्नुहोस् र जनताहरूले के चाहेको छ सम्पूर्ण मागहरू पुरा गर्नुहोस् भन्ने हाम्रो एउटा आशा छ, हामी एउटा अपेक्षा गर्छौँ। र तपाईँहरू जोसुकै पार्टीको हुनुहुन्छ, जुनसुकै पार्टी तपाईँहरू निर्वाचित भएर गइसकेपछि, सत्तामा पुगिसकेपछि तपाईँहरूले हाम्रो गाउँठाउँलाई चाहिँ आएर चाहिँ अवलोकन गर्नुहोस् र यहाँ चाहिँ कामहरू व्यवस्था गर्नुहोस् र जनताहरूको इच्छा आकाङ्क्षालाई चाहिँ पुरा गर्नुहोस् भन्न चाहन्छु। एउटा अमूल्य भोट छ। तपाईँ हामीले एउटा मनमा एउटा आस्था विश्वास राखेर कसले चाहिँ देश विकास गर्छ, कसले चाहिँ हाम्रो यो देश, हाम्रो ठाउँ गाउँको चाहिँ विकास गर्छ र जसले जोसुकै सत्तामा गए पनि जस हामीले विकास चाहिएको हो, तपाईँ हामी जस्तो मानिसहरू चाहिँ एउटा खाडीमा गएर चाहिँ काम गर्नु नपरोस्, देशमा एउटा स्वरोजगार होस् र भन्ने हामी एउटा शिक्षा, स्वास्थ्य हरेक कुराको सम्पन्न भयो भने चाहिँ हामी सम्पूर्ण वासीहरू, नेपालवासीहरू चाहिँ हामी आफ्नै देशमा चाहिँ हामी काम गरेर पनि सक्छौँ र एउटा सुख शान्तिको जीवन चाहिँ हामीले चाहिँ बाँच्न सक्छौँ भन्ने चाहिँ हामीले एउटा आशा गर्छौँ। र हाम्रो भन्दा पनि तपाईँले राम्ररी भोट दिनु होला भन्न चाहन्छु र तपाईँको अमूल्य भोटको एकदमै भन्दा एकदमै महत्त्वपूर्ण छ। त्यसैले तपाईँ हामीले चाहिँ हाम्रो होइन, हामीले चाहिँ सबैभन्दा हामीले एकदम मनन व्यक्तिले छानेर चाहिँ हामीले मनन चिन्तन गरेर चाहिँ हामीले राम्रो भोट दिउँ भन्ने चाहिँ मेरो आशा छ। यति भन्दै तपाईँको माझमा हवस् त, नमस्ते।